नमस्कार, कार्यक्रम हाम्रो वनको आजको नयाँ अंकमा तपाईलाई स्वागत छ। म पबित्रा पराजुली र मलाई प्रविधि कक्षमा साथ दिनुभएको छ साथी हरि सुवेदीले। हाम्रो वन कार्यक्रम तपाई नेपालकै उत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6 र इन्टरनेट अनलाइनमा www.vijayfm.org.np र विजय एफएमको आधिकारिक फेसबुक पेजमा गरेको लाइभ मार्फत एकैसाथ सुनिरहनु भएको छ। अबको आधा घण्टा हामी तपाई सँगै रहनेछौं। कार्यक्रममा हामी वन र पर्यावरणसँग केन्द्रित रहेर विभिन्न विषयवस्तुमाथि चर्चा अनि परिचर्चा गर्ने गर्छौं। कार्यक्रमको आजको अंकमा भने हामीसँग सहकार्य गरेको छ नारायणि सामुदायिक वन उपभोक्ता समूहले। आज भने हामीले नारायणि सामुदायिक वन उपभोक्ता समूहको लेखा तथा सुपरिवेक्षण समितिका संयोजक प्रेमबहादुर कुमालसँग कुराकानी गर्नेछौं। लेखा तथा सुपरिवेक्षण समितिले के कसरी काम गरिरहेको छ र वनको कामलाई कसरी मूल्याङ्कन गरिरहेको छ त, यसै विषयमा नै केन्द्रित रहेर आज हामी प्रेमबहादुर कुमालसँग कुराकानी गर्दैछौं। लागौं है त कार्यक्रममा उहाँलाई स्वागत गर्नतर्फ नै। प्रेम सर, तपाईँलाई स्वागत छ कार्यक्रम हाम्रो वनमा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै।
केमा व्यस्त हुनुहुन्छ आज भोलि?
आजभोलि अब यतिखेर चाहिँ हामीले यो राष्ट्रिय परिचय पत्र बनाउने उसमा अलिकति त्यसमा व्यस्त छु।
हजुर
र अब लगभग अब 4 दिन बाँकी छ। 4 दिनलाई 4वटा चाहिँ यो टोल विकासलाई 4 दिन दिएको छ।
हजुर।
आज जयश्री टोल विकासलाई, भोलि बाँधखोला टोल विकासलाई, पर्सि जैनटार टोल विकासलाई, लास्टमा चाहिँ थुम्सी बजार टोल विकासलाई। त्यसरी अलिकति त्यहाँ म भोलिन्टियरको रूपमा काम गरेको थिएँ।
तपाईँ नारायणि सामुदायिक वनको यो लेखा तथा सुपरिवेक्षण समितिको संयोजक पनि हुनुहुन्छ।
हजुर हजुर।
अब यो लेखा तथा सुपरिवेक्षणको कार्य चाहिँ कसरी गरिराख्नु भएको छ अहिले?
सुपरिवेक्षण लेखा तथा परीक्षण भन्नेको यो चाहिँ जुन अब पहिला यो गत मङ्सिरमा जुन साधारण सभा भयो नि, त्यसमा जति त्यहाँ आर्थिक प्रतिवेदन हेरियो पढियो, पढ्दाखेरि चाहिँ हामीलाई अलिकति सन्तोषै लाग्यो। र त्यो फर्दर म चाहिँ नयाँ भएको र त्यो सम्बन्धी मैले अघि नै पनि भनिसकेको छु। म अहिले माथि धरतलेमा चाहिँ सतहीमा जानु पुगेको छैन, किनभने अब यतिखेर हामी योभन्दा अगाडि एक महिना अगाडि हामी अग्निपथको निर्माणमा थियौँ।
हजुर।
त्यो वन व्यवस्थापन समितिमा म पनि पदेन सदस्य हो। त्यसले गर्दाखेरि अब त्यसले हामी अग्निपथ हामीले जुन वनदेवी भन्ने पूजा गर्ने ठाउँबाट उताबाट र अनि हाम्रो यो दक्षिणकाली फ्युल छ नि, त्यहाँबाट गरेर हामी धुरीमा अस्ति हामी गयौँ, गाडी नै लिएर काम, स्कुटी पनि जान्छ, मोटरसाइकल पनि जान्छ। त्यो काम चाहिँ अब समितिले बहुत एकदम सन्तोषजनक काम गरेको चाहिँ मैले पाएँ।
यो लेखा तथा सुपरिवेक्षणमा बस्दै गर्दाखेरि अब त्यहाँभन्दा पहिला चाहिँ के हुनुहुन्थ्यो त?
त्यसभन्दा पहिला म चाहिँ अब टिचरै, शिक्षकै थिएँ।
वनमा केही उपभोक्ता मात्रै हुनुहुन्थ्यो कि
वनमा चाहिँ म चाहिँ वनको नारायणि सामुदायिक वनको संस्थापक सल्लाहकार सदस्य
यो सुपरिवेक्षणमा बस्नु भएको त पहिलोचोटि हो?
पहिलोचोटि हो।
के गर्नु पर्दो रहेछ यसमा?
अब यसमा चाहिँ अलिक यसको अधिकार भनेको खासै त्यो यो प्यारालाइल सिस्टमको रहेछ। अधिकार भनेको त के छ भने त्यहाँ खासै हाम्रो कार्य समितिको जस्तो फुल्ली अधिकार चाहिँ नहुँदो रहेछ। त्यो एउटा के अब वनको नियमअनुसार राख्नुपर्ने हो कि भन्ने मेरो बुझाइ हो।
जे अनुगमन चाहिँ तपाईँहरूले गर्न पाउनुहुन्छ भन्नाले अब लेखा तथा सुपरिवेक्षणले चाहिँ अहिले कार्य समितिले के गरिरहेछ, कसरी काम गरिरहेछ भनेर चाहिँ सुझाव सल्लाह दिने काम चाहिँ तपाईँहरूको नै हुन्छ।
हुन्छ हुन्छ, त्यो त हुन्छ। अब त्यो लेखा तथा सुपरभिजन भनेको यो एउटा पाटो के रहेछ भनेदेखि यो उपसमितिको जस्तो रहेछ। त्यो खासै अधिकार भन्ने कुरो त जति कार्य समितिको अधिकार छ नि, त्यति सम्पूर्ण अधिकार चाहिँ यो उसमा नहुँदो रहेछ भन्ने मैले अलि मेरो आफ्नो व्यक्तिगत बुझाइमा। एउटा के छ भने यो समितिले हामीले चाह्यो भने आर्थिक हिनाबिना कहीँ कतैबाट चाहिँ त्यस्तो सूचक पाइयो भने त्यसलाई हामी चाहिँ खबरदारी चाहिँ गर्छौँ, गर्नुपर्ने त रहेछ। अब त्यहाँ अलिकति यसो अध्ययन गर्दाखेरि त्यसले गर्दाखेरि अब हामीले अनुगमन त गर्दै गरेका छौँ। अब विभिन्न क्रियाकलापहरू छन्,
यो लेखाको आर्थिक कारोबारहरू चाहिँ कसरी राख्ने गर्नुहुन्छ?
त्यो दोहोरो लेखा प्रणाली छन्। अब
तपाईँहरू नै गरेर राख्नुहुन्छ कि?
होइन, हामीले त्यो हेर्ने उनी त्यो जस्तै हाम्रो कर्मचारी छ, कर्मचारीले चाहिँ अब डे टु डे अपडेट गरेको हिसाब चाहिँ देखिएको छ।
हजुर
तर अब फेरि अब एउटा जब जब कार्यक्रम सिद्धिँदै जान्छ त्यसको अलिकति हामीले कहिलेकाहीँ हामी कार्य समिति र लेखा समिति संयुक्त मिटिङ पनि हुन्छ।
हजुर।
त्यो संयुक्त मिटिङमा सामान्य किसिमको कर्मचारीले त्यहाँ बस्ने कर्मचारीले हामीलाई बताएको हुन्छ। त्यो बताउँदाखेरि ठिकै लाग्यो मलाई।
अब यो वनले गरेको कामहरू चाहिँ कसरी मूल्याङ्कन गर्नु भएको छ हजुरहरूले?
वनले गरेको कामहरू चाहिँ मूल्याङ्कन गर्दा व्यक्तिगत मेरो आफ्नो व्यक्तिगत मूल्याङ्कन गर्दा अब भनौँ त्यो उपसमितिको संयोजकको हैसियतले भन्नुपर्दा के छ भने काम त मूल्याङ्कन गर्ने भनेदेखि उनीहरू अहिलेसम्म कोही त अहोरात खटेका छन्, जस्तै वन हेरालुहरू होइन, वन हेरालु खटेका छन्। त्यो अग्निपथ निर्माण गर्नेमा म पनि गएँ, त्यहाँ म पनि संलग्न भएँ, वन व्यवस्थापन समितिको पदेन सदस्य पनि भइदो रहेछ त्यहाँ बुझ्दाखेरि होइन। त्यसले गर्दाखेरि मूल्याङ्कन चाहिँ एकदमै व्यक्तिगत रूपले मूल्याङ्कन गर्दा अब उपसमितिको त्यो संयोजकको हैसियतले गर्दाखेरि मूल्याङ्कन मेरो आफ्नो व्यक्तिगत राम्ररी पाएको छु।
राम्रो चाहिँ के आधारले चाहिँ हामी राम्रो मान्ने?
जस्तै भनौँ न उदाहरणको लागि अब त्यहाँ वनमा चराचुरुङ्गी छन्, वन्यजन्तु छन्, त्यसलाई एउटा व्यवस्थितले बस्नको लागि सिमसारको व्यवस्था गरेको छ, जहाँ उनीहरूले वन्यजन्तुले खाने पानी पिउने, चर्ने, उनीहरूको चाहिँ दिनचर्या बिताउनुको लागि हामी त्यो एउटा मुख्य चाहिँ महत्त्वपूर्ण कुरा त्यसलाई मानेको छ। र भने अर्को फेरि अब तपाईँ पनि त्यहाँ संलग्न भएर कुनै दिनमा हामी त्यस ठाउँमा पिकनिक स्पोट छ, 5वटा छ अहिले, अब तत्कालै हामी 3टा बन्दैछ, त्यसको पनि रिपोर्ट मलाई म कहाँ आएको छ, 8वटा बन्दैछ। पानीको धाराहरू छ, शौचालयका छन्, व्यवस्थित छन्, धाराहरू छन्, त्यसले गर्दाखेरि सन्तोषजनक छ।
पिकनिक चाहिँ कहाँ कहाँ बनाउनु भएको छ पिकनिक स्पोट?
पिकनिक जब गुम्बा त्यो गुम्बा पनि एउटा बौद्ध धर्महरूको एउटा पाटो हो।
हजुर।
बौद्ध धर्म र हिन्दू धर्मको सिक्काको दुईटा पाटा जस्तै जस्तै हुन्। त्यसले गर्दा त्यो गुम्बालाई पनि त्यो नारायणी समुदायले जग्गा दिएर त्यहाँ बनाएको छ। त्यही आडमै त्यतिर दक्षिण साइडमा बन्दै गरेको छ।
हजुर। अनि अरू?
अरू जस्तै त्यहाँ एउटा के भन्छ त्यो घर घुमाउने घर हुन्छ नि, त्यो मान्छे बस्नु लागि कटेज जस्तो त्यहाँ बन्दैछ।
हजुर हजुर। कटेज।
अनि अब त्यही वन क्षेत्रमा दुई तले भवन बन्दैछ अफिस। र अर्को 7 नम्बर वार्ड जहाँ त्यो हरिहर मन्दिरको आडमा जो हाम्रो वन भने नारायणी समुदाय भनेको 6, 7, 9 को हो, त्यहाँ पनि बन्दैछ। त्यहाँ नि अफिसको चाहिँ अब द्रुत गतिमा बढ्दै गएको छ। त्यो
विशेष गरी यो नारायणी सामुदायिक वनले चाहिँ के कुरालाई चाहिँ बढी प्राथमिकतामा राखेर चाहिँ काम गर्छ
प्राथमिकता भने चाहिँ उपभोक्ता समितिलाई नै सबै उसको फर्स्ट प्रायोरिटी दिन्छ।
भन्नाले?
उपभोक्ता सदस्य छन् हाम्रो कति 1600 कति घरधुरी छ, त्यो 1600 घरधुरी जस्तै काठ दाउरा जस्तै कोही घरमा विभिन्न संस्कारहरू पर्छ नि, त्यो संस्कारहरू पर्दाखेरि आवश्यक परेकोमा दाउरा चाहिँ दिन्छ।
हजुर। सामुदायिक वनहरू चाहिँ उत्पादनमुखी हुनु पर्यो होइन, आयार्जनमूलक हुनु पर्यो, काठ काट्ने वितरण गर्ने मात्रै होइन कि अब उत्पादनमूलक तरिकाले चाहिँ जानु पर्यो, जसले चाहिँ रोजगार सिर्जना गर्न सकोस् भन्ने खालको चाहिँ कुरा आइरहेको छ।
हजुर, होइन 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 हजुर।
नारायणी वन चाहिँ यो गतितर्फ चाहिँ कतिको लागेको पाउनु भएको छ?
अब उत्पादन संस्थागत उत्पादन चाहिँ त्यो अब किनभने नारायणी सामुदायिक त भर्खर भर्खर 5-6 वर्ष नै भयो इस्टाब्लिस भएको। 5-6 वर्षको अन्तरालमा त्यो उत्पादनमूलक काम संस्थाले गर्न सकेको छैन। सदस्यहरूलाई जस्तै निम्न वर्गका सदस्यहरूलाई एउटा आय आर्जनको लागि गरेर बाख्राको पाठो दिने, त्यहाँबाट चाहिँ उत्पादन गरेर अरू उसको सङ्ख्या बढाएर उनका जीविकोपार्जन चलाउनको लागि पनि त्यो काम पनि गरेका छ। र अर्को एउटा के छ भने वनकै क्षेत्रभित्र उत्पादनमूलक भनेको एउटा अमृतसो कुचो भन्छ, त्यो लगाएको छ। त्यसमा पनि त्यसबाट पनि आर्थिक आम्दानी भइएको छ।
हजुर।
हुन त हजुरले भन्नुभयो कि यो काठै निकासा गरे काठै मात्रै बेचेर हुने त होइन, किनभने त्यो एउटा त्यो विकासकोमा क्षेत्रमा पनि वनले लगानी गरेका छ, बाटोघाटोमा, खानेपानीहरूमा, धारोहरू पनि त त्यहीँबाट त्यही पानी त्यहीँबाट डिप बोरिङ गरेकोबाट निकालेर त्यही डिप बोरिङ मार्फत केही सदस्यहरूलाई, निम्न वर्गका सदस्यहरूलाई धारा वितरण गरेको पनि छ।
होइन।
डाइरेक्ट भनौँ न उत्पादनमूलक त संस्थाले त्यति साह्रो गरेको छैन, अब निकट भविष्यमा गर्ला भन्ने अपेक्षा राखेको छु।
जे होस्, गरिबी न्यूनीकरणमा चाहिँ सामुदायिक वनले निकै ठूलो भूमिका खेलिरहेको छ पछिल्लो समय। अब कस्तो हुनु पर्ला नारायणी सामुदायिक वन आगामी दिनमा?
आगामी दिनमा चाहिँ अब जस्तै भनौँ एउटा जुन काम थालनी गरेको छ त्यसलाई बिट मारेर त्यसको अनुभवमा, त्यसको अनुभूतिमा अर्को फर्दर काम गर्नलाई उसले जमर्को गर्छ भनेदेखि अबको नारायणी समुदाय भनेको त्यस्तो हुनुपर्छ कि जो अब छिमेकी नगरपालिका छ नि सुन्दरी सामुदायिक भने त्यो त एउटा एसियाकै राम्रो हो। त्यही सरह चाहिँ जाने एउटा चाहिँ रेखा कोरेको छ नारायणी सामुदायिक वनले। निकट भविष्यमा जाला भन्ने पनि आशा राखेँ।
यसले संरक्षणको पाटोमा चाहिँ कतिको ध्यान दिएको छ?
संरक्षण पाटोमा त अब किनभने हामीले वन हेरालो राखेको थियो। वन हेरालो चाहिँ जस्तै राति गत सालमा 76 सालमा, विगत 76 सालमा राति 2 बजे धुरीमा आगो देखियो। त्यहाँ हेरालोहरू गएर राति 2 बजे पनि गएर आगो निभाएको घटनाहरू पनि छन्। अब त्यो आगो निभाउन हामीले मैले अघि नै भनिसकेको छु, अग्निपथले चाहिँ ठुलो महत्त्व भूमिका खेल्छ। त्यो अग्निपथको अर्थ अब के भन्दा त्यो बाटो होइन, पथ भनेको त बाटै हो।
एकदमै।
त्यो अग्निपथले के गर्दछ भने यताबाट आगो लागेको छ भने यता जान नदिने, यताबाट आगो लागेको छ भने यता नजान नदिने। त्यसको मुख्य उद्देश्य त्यो अवधारणालाई चाहिँ मलाई बहुत राम्रो लाग्यो। किनभने कार्य समितिले जुन एउटा अवधारणा ल्याएको त्यो अवधारणा अनुसार काम गर्यो भने निकट भविष्यमा नारायणी सामुदायिक वनको भविष्य उज्जवल देखिएको छ।
अमृतसरको कुरा गर्नुभयो अघि, कहाँ लगाउनु भएको छ अमृतसर?
हजुर।
कति हुन्छ?
अमृतसर तपाईँको कहाँ धार्मिक वन जब रोड यतापट्टि दक्षिणपट्टि छ नि, धार्मिक वनको यतापट्टि त्यो खरखरेसमा त्यो टावरले काटेको वनको बिचमा अमृतसर लगाएको छ। सो वन नारायणी सामुदायिक वनले पहिला त्यो सुरुवात गरेको नन्दनसँगै हुँदाखेरि गरेको, अहिले नन्दनसँग पृथक भइसकेपछि अब नारायणी सामुदायिकै भित्र आयो नि त्यो त।
वनले आफै लगाएको? ए, त्यसको संरक्षण चाहिँ कसरी गर्नुहुन्छ? अब त्यो जंगलमा चाहिँ चोरी पनि हुन सक्छ।
चोरी अब त्यस्तो चोरी त भएको छैन, किनभने त्यहाँ काटेर बिक्री वितरण गरेर अनि अफिसमा त्यो आय आर्जनको रूपमा पनि त्यहाँ गरेको देखिएको छ।
ए हजुर। अब जस्तै उपभोक्ताहरूको सक्रियता चाहिँ कतिको छ वनमा, कसरी सहभागिता गरिरहेको छ नारायणी वनले?
अब नारायणी वनले के गरेको छ भने जब आग लागि कुरा हुन्छ नि, आगो लागि कुराहरूमा यदि त्यो उपभोक्ता समितिहरू गइएन भने स्वतःस्फूर्त जानुपर्ने एउटा चाहिँ यो वन बनाएको छ, त्यो गइएन भने भोलि उसले काठको त्यो एउटा निवेदन पेश गरेको हुन्छ।
हजुर।
काठ दिने बेलामा उसलाई त्यहाँ उसको रेकर्ड हेरेको हुन्छ, यो त सदस्य वन जङ्गलमा आपत पऱ्यो भने गयो कि गएन भनेर रेकर्ड हेरेर गएको देख्यो भने चुपचाप दिन्छ, गएको दिएन भने 500 रुपियाँ तिर्नुपर्छ।
ए, त्यो आपतकालीन अवस्था चाहिँ कस्तो कस्तोलाई मान्छ?
जस्तै मानौँ न आगो लागि भयो, जङ्गलमा आगो लागि भयो, अनि अब चोरी निकासी भयो, अनाधिकृत रूपले चोरी निकासी हुन्छ नि, त्यो बेला थाहा पाइएन भने गइएन भने त्यति बेला जति बेला विगत दिनहरूमा चोरी निकासी हुन्थ्यो भने अहिले चाहिँ न्यून नै छ।
अनि अरू? हजुर हजुर। यसले प्रभाव पारे हो र?
यसले प्रभाव पारेकै हो।
कसरी पार्दो रहेछ यसले चाहिँ प्रभाव?
अब जब भनौँ किनभनेदेखि जसले जो नारायणी सामुदायिक वनको उपभोक्ता समिति भयो नि, उसले आफ्नो अपनत्व मानेको हुन्छ भनेदेखि अपनत्व मानिसकेको यो मेरै हो भन्ने कुरो भयो भनेदेखि त यो नारायणी सामुदायिक हो के अरे हामी किन जानु पर्यो भन्ने चाहिँ त्यो चाहिँ छैन।
हजुर। जस्तै अब यो त तपाईँले भनेअनुसार यो चाहिँ आपतकालीन अवस्थामा नगएको खण्डमा चाहिँ उपभोक्तालाई दिने एउटा सजाय भनौँ न, आउनु भएन भने सचेत गराउने र आउनु भएन भने 500 रुपियाँ फाइन पनि तिर्नुपर्छ।
सचेत हो त्यो, सजाय भन्दा नि सचेत।
विशेष गरी अब उपभोक्ताहरूले चाहिँ यो यो ठाउँमा हामीले परिचालन गर्छौँ, उपभोक्ताहरूलाई चाहिँ यो यो ठाउँमा चाहिँ हामीले परिचालन गर्न सकिन्छ भन्ने क्षेत्रहरू अथवा कामहरू चाहिँ के के हुन्छ?
अब उपभोक्ता समितिहरूले के भन्छ अहिले जब त्यो वन हेरालोलाई हुन्छ नि, वन हेरालोलाई अब कतिपय ठाउँ वन हेरालो चाहिँ अब चोरहरूले मारेको अवस्था नि छ नि।
हजुर।
जस्तै जयश्री समुदाय पनि एउटा चाहिँ वन हेरालोलाई मार्यो, मारिसकेपछि अब त्यस्तो अवस्थामा उसलाई शारीरिक एक्सन भयो भने त्यो बेलामा थाहा पायो भने त्यति बेला जानुपर्ने हुन्छ भन्ने कुरो त्यो उनीहरूको सोचमा विकास भएको छ।
अब वृक्षारोपणको कामहरूमा चाहिँ कतिको सहभागी हुन्छ?
एउटा वृक्षारोपण कुराहरूमा चाहिँ अब जब कार्य समितिले वृक्षारोपणमा एउटा कार्यक्रमै राखेर जस्तै भनौँ कुनै वनकै कर्मचारी ल्याएर उद्घाटन गर्यो भने त्यो अवस्थामा चाहिँ नजिक नजिक अलिकता फुर्सद हुने चाहिँ जाने गर्छन् वृक्षारोपणमा। जस्तै हामीले यही पिकनिक स्पोटमा छ नि विभिन्न बिरुवाहरू लाँदाहरू त्यहाँ गएर देख्नु पनि भयो होला, त्यहाँ हामीले धुपीको बोटहरू एकदम लाइन तरिरहेका छौँ।
हजुर हजुर।
अनि त्यसलाई हरितकरण गर्न लागि त्यो सदाबहार हरियो हुने बोट बिरुवा पनि लगाएको छौँ हामीले। त्यसमा पनि यो सामुदायिक सदस्यहरूको पनि त्यसमा अहम भूमिका छ, कार्य समितिको मात्रै छैन।
जस्तै तपाईँ अब यो लेखा तथा सुपरिवेक्षणमा पहिलोचोटि भए पनि सल्लाहकारमा त लामो समयदेखि रहेर काम गर्नुभएको छ। नारायणी सामुदायिक वनलाई नजिकबाट चिन्नु भएको पनि छ तपाईँले।
हजुर हजुर।
नारायणी सामुदायिक वनको पहिले र अहिलेको अवस्था हेर्दा चाहिँ के फरक पाउनुहुन्छ?
अब यस्तो हुन्छ, नारायणी सामुदायिक कुनै पनि सङ्घ संस्थाहरू स्थापना गर्नु सजिलो हुन्छ, त्यसलाई कार्यान्वयनमा लानु गाह्रै हुन्छ। सुरुवातीमा चाहिँ किनभने त्यतिमा आर्थिक अवस्था कमजोर थियो अनि बस्ने ठाउँ थिएन, कहीँ कतै भाडामा बस्नुपर्ने अवस्था पनि थियो। त्यो अवस्था, त्यो बेलाको सुरुवातीको अवस्था र अहिलेका अवस्थामा फरक, निकै नै फरक देखिएको छ। किनभने आफ्नै भवनमा बस्ने जमर्को गर्दैछ। किनभने अहिले वार्ड नम्बर 7 को चाहिँ वार्ड नम्बर 7 को वार्ड कार्यालयमा चाहिँ भवन अहिले आफ्नो कार्यालय छ भनेदेखि निकट भविष्यमा आफ्नै भवनमा बसेर आफ्नो क्रियाकलाप सञ्चालन गर्ने जमर्को गर्दैछ। अहिले त्यो पहिला सुरुवाती अवस्थामा त यो अवस्था त एउटा विकासको फड्को मारेको।
वन संरक्षणको पाटोदेखि लिएर अन्य वन विकासमा चाहिँ कस्तो खालको फरक पाउनु भएको छ?
अब जस्तै भनौँ न, अब पहिला यो एउटा यो गत सालहरूमा यो वैज्ञानिक वनको अवधारणा थियो नि, त्यो वैज्ञानिक वनको अवधारणा भनेको मलाई चित्त बुझिरहेको थिएन, अहिले खारेज गरिदियो।
एकदमै अहिले त खारेजै भयो।
यो खारेज गरिसकेपछि किन वन त्यो वैज्ञानिक वन भनेको के छ भनेदेखि एउटा लैजा अरू काटेर, एउटा राख अरू काटेर लैजा भन्ने कुरो हो जस्तो मैले बुझेको थिएँ।
हजुर,
अहिले खारेज गरिदियो।
बुढा रुखहरू काट्ने भन्ने।
बुढा रुख काट्ने, सडेर काट्ने भन्ने कुरो थियो नि, त्यसलाई खारिज गरेर अहिले त्यो अहिले जति यो वनबाट हामीले वन कार्यालयबाट स्वीकृत नलिँदा हामीले त्यहाँ त कुनै पनि नारायणी समुदायले पाउँदैन। उनीहरूको चाहिँ सल्लाह सुझावबाट, उनीहरूको चाहिँ इजाजतबाट मात्रै निकाल्ने हो। र भने अहिले नारायणी समुदायमा के छ भने यो निकासी कुराहरू जस्तै पहिलाको यो 220 क्युबको लाइन काटेको थियो नि, त्यो लाइनमा त्यो काटे उनीहरूले काटिसकेपछि त्यो त्यहाँबाट निकासा भएका काठहरू सम्बन्धित उपभोक्ता समितिहरूलाई दिए होइन।
हजुर हजुर।
दिए त्यो एउटा प्लस पोइन्ट मान्नुपर्छ त्यो, किनभने सस्तोमा पायो नि त। सस्तोमा पाइसकेपछि त्यति बेला त्यहाँको उपभोक्ता सदस्यहरूले जुन प्राप्त गरे त्यो राम्रै पछि हो। त अर्को कुरा के छ भने हजुरले भन्नुभयो पहिलाको र अहिलेको चाहिँ धेरै आकाश पाताल फरक भइसकेको छ होइन। अब पहिला के भन्थ्यो भने कहाँ राख्ने, कहाँ बस्ने, कहाँ के गर्ने भन्ने थिएन भनेदेखि अहिले त्यो आफ्नो त्यो कार्य समितिको सोचको विकास हुँदै गएको छ। वनको पनि अब वन संरक्षणको लागि पनि त्यत्तिकै भएको छ भने वनको चाहिँ एउटा बुट्यानहरू बढ्ने कुरा पनि त्यही भएको छ। हिजोका दिनहरूमा अब चोरी निकासीको बिबिगी थियो भने अहिले त्यो छैन, किनभने यो नारायणी सामुदायिक वनले राम्रै काम गरेको छ।
अब नारायण सामुदायिक वनको राम्रो पक्षहरू केलाउनु पर्यो भने चाहिँ के के भन्नुहुन्छ?
नारायणी सामुदायिकको वनको पक्ष राम्रो के भन्दाखेरि जस्तै गरिबहरूलाई, निम्न वर्गलाई त्यो आय आर्जन गर्न लागि एउटा जुन दिएको छ त्यो चिजहरू पालेर चाहिँ हुर्काऊ, जस्तै एउटा उखानहरू छ नि, चल्ला किनेर एउटा चल्ला किनेर ल्याएर माउ बनाउँछु, माउबाट धेरै अन्डा पार्छ, अन्डाबाट चल्ला दिन्छ, चल्ला बेच्छु, बाख्राको बाटी किन्छु, बाख्राबाटी बेचेर पाडो किन्छु, पाडोबाट थुप्रै आम्दानी गर्छु भन्ने कुरा त्यो किंवदन्ती छ नि, त्यही बाटोलाई चाहिँ नारायणी समुदायले समातेको हो कि भन्नेमा
त्यो चाहिँ एकदमै मनपर्छ। अब सुधार गर्नुपर्ने पक्ष?
सुधार गर्नुपर्ने पक्ष त त्यही त हो। काम गर्दै जुनसुकै हामीले काम गर्नु थालेका छौँ, काम गर्नुभन्दा अगाडि सोचेर काम गर्यो भने 100% पनि सफल भइन्छ। काम गर्दै जाँदा सोच्दै गऱ्यो भने 50% सफल भइन्छ भन्छ नि। त्यो जब यो नारायणी सामुदायिक वनका कार्य समितिले काम गर्नुभन्दा पहिला सोच्नुपर्ने आवश्यकता देखिन्छ। त्यो भविष्यमा हामीले यसलाई कसरी लाने भने पहिला सोचेर एउटा खाका बनाएर नियम कानुन बनाएर अगाडि बढियो भने पक्कै पनि यसले आफ्नो लक्ष्य प्राप्त गर्छ।
आजसम्म त्यस्तो खाका बनाएर गएको पाउनु भएको छ?
होइन छ अहिले किनभने त्यो मैले भने नि अघि नै, जब खाका बनाएर म यो जान्छु, म यो मेरो चाहिँ यो संस्थाको गन्तव्य क्षेत्र कहाँ हो, त्यो गन्तव्य क्षेत्र पुरा गर्नु त अझ बृहत रूपमा लाग्नु भने अहिले अझ खाका त कोरेको छ, तर बृहत रूपमा खाका कोरियो भने गन्तव्य क्षेत्रमा अवश्य पनि पुगिन्छ नि। हो, त्यो चाहिँ अब आवश्यक नै छ। अब फेरि गर्ला कार्य समितिले नियम कानुन बनाउला आफ्नो अनुकूल अनुसारको।
कस्तो छ अहिले कार्य समितिहरू, कतिको चलायमान पाउनु भएको छ?
अहिले कार्य समिति किनभने अब म अस्ति भर्खर पनि कार्य समितिसँग हामी त्यो अग्निपथ हेर्न गइयो, तल माथिल्लो बाटो चाहिँ खतरा रहेछ।
हजुर
त्यहाँ गइसकेपछि हामीले यो मुकुन्द छिन दरबार त्यहाँ पनि स्कुटी पनि पुग्छ, त्यहाँ पनि बाटो ट्र्याक खोलेको छ, त्यहाँनिर गएको छ।
हजुर,
त्यो सबै गर्ने के त यो नारायणी सामुदायिक वन अनि कालीगण्डकी वन अनि एउटा के के छ देउराली वन के भन्ने छ, देउराली सामुदायिक काली वन अनि यो जयश्री वन, नन्दन सामुदायिक वनको मौलाकाली सामुदायिक वन र जयश्री वनले सबैको बाट सल्लाह सल्लाहबाट त्यहाँ ल्याएर ट्र्याक्टरले पनि लिएर गइयो।
देउराली सामुदायिक वन, हजुर, मौलाकाली सामुदायिक वन।
त्यो जब चलायमान नभए त त्यो त हुन्थेन होला नि। कार्य समितिको चलायमानले गर्दाखेरि त्यो हामी अग्निपथ लाउन सफल भएका छौँ।
हुन्छ, हजुरको अमूल्य समय दिएर यहाँसम्म आएर हामीसँग कुराकानी गरिदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
श्रोता, तपाईँले नेपालकै उत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6 कार्यक्रम हाम्रो वन सुन्दै हुनुहुन्छ। कार्यक्रममा रहेर हामीले तिनजेल कुराकानी गर्यौं नारायणी सामुदायिक वन उपभोक्ता समूहको लेखा तथा सुपरिवेक्षण समितिका संयोजक प्रेमबहादुर कुमालसँग। उहाँसँगको यो कुराकानी सँगसँगै अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसक्यौं। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? केही सुझाव, सल्लाह र प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने कार्यालय समयमा टेलिफोन नम्बर 078 50 14 04 र 078 50 14 03 मा फोन गर्न भने नभुल्नुहोला। सँगै तपाईँले विजय एफएमको आधिकारिक फेसबुक पेजमा गरिएको लाइभमा पनि कमेन्ट गर्न सक्नुहुनेछ। हवस् त, यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। त्यसै गरी धन्यवाद प्राविधिक साथी हरि सुवेदीलाई पनि। कार्यक्रम हाम्रो वनको अर्को अंकमा तपाईँ र मेरो भेट हुने नै छ। आजको अंकबाट भने म पबित्रा पराजुली बिदाउँछु। नमस्कार। तपाईँको यो साता शुभ रहोस्।